बोलिए श्री स्वस्थानी आमाको जय। सज्जनवृन्द, हिजो हजुरहरूले श्री स्वस्थानी व्रत कथाको पहिलो अध्यायको कथा सुन्नुभएको थियो भने आज मैले हजुरहरूलाई श्री स्वस्थानी व्रत कथा अन्तर्गत दोस्रो अध्यायको कथा सुनाउँदैछु। हजुरहरूले हृदयबाट उनै श्री स्वस्थानी जगदीश्वरीलाई सम्झँदै यो पावन कथालाई श्रवण गर्नुहोला। आउनुहोस्, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व सम्भव हुन्छ हजुरहरूलाई भने हजुरहरू सबैले हातमा चन्दन अक्षता फूल लिएर उनै स्वस्थानी जगदीश्वरीको ध्यान गर्नुहोला। यदि चन्दन अक्षता फूल लिन सम्भव छैन भने केवल मनबाट स्वस्थानी आमालाई सम्झँदै यी सुन्दर श्लोकहरू श्रवण गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए जगत जननी श्री स्वस्थानी आमाको। हजुरहरूले हातमा लिनुभएको चन्दन अक्षता फूललाई स्वस्थानीकै ग्रन्थमा अर्पण गरिदिनु होला। यदि लिनुभएको थिएन भने पनि आउनुहोस्, अब भने कथा श्रवण गर्नतर्फ हाम्रो मनलाई लगाउँ, हृदयलाई शुद्ध बनाऊँ, मनलाई पवित्र बनाऊँ र हृदयबाट तिनै स्वस्थानी जगदीश्वरीलाई सम्झँदै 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 स्वस्थानी व्रत कथा अन्तर्गत दोस्रो अध्यायको कथा श्रवण गरौँ। अथ द्वितीयोध्यायः दिक्पाल उपाख्यान। हे मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काने गोजीबाट अत्यन्तै पराक्रमी मधु र कैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगे। कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधु र कैटभलाई देखि तत्काल युद्ध गर्न भनी भगवान अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तब हार जित हुन सक्दै सकेन। अनि विष्णुले हे दानवहरू हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भए इच्छा भएको वरदान माग भन्दा अहंकारी मधु र कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले हामीलाई के दिन सक्छौ र? बरु तिमीलाई इच्छा लागेको वरदान हामीसँग माग, हामी तिमीलाई दिनेछौँ। दैत्यहरूको त्यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णु भगवानले भन्नुभयो, पहिले बाचा गर अनि मात्रै म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि हामी अवश्य दिनेछौँ भन्ने बाचा गरेपछि विष्णु भगवानले भन्नुभयो, अब म तिमीहरूसँग अरू वर के मागौँ? तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट तिमीहरू मर भनेको कुरा सुनि मधु र कैटभले भने, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ, अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमयदेखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यको त्यस्ता कुरा सुनि विष्णु भगवानले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारिदिनु भयो। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्, मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे, कुन कुन भने भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, यी माथिका र एक अतल, वितल, सुतल, तलातल र सातल, महातल र पाताल यति तलका जम्मा चतुर्दश भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने जम्बू द्वीप, प्लक्ष द्वीप, शाल्मली द्वीप, कुश द्वीप, क्रौञ्च द्वीप, शाक द्वीप, पुष्कर द्वीप। त्यसपछि सात समुद्र सृष्टि गरे। क्षारोद समुद्र, सुरोद समुद्र, इक्षुरसोद समुद्र, धृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र, शुद्धोद समुद्र। जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ। त्यहाँ अग्निद्र राजा राज्य गर्दछन्। प्लक्ष द्वीप इक्षुरसोद समुद्रले वेष्टित छ। त्यहाँ इद्मजिह्व राजा राज्य गर्दछन्। शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजा छन्। कुशद्वीप धृतोद समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यरेता राजा छन्। क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ धृतपृष्ठ राजा छन्। शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ। त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्कर द्वीप शुद्धोद समुद्रले वेष्टित छ। त्यहाँ वितिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोषको छ। यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9-9 हजार योजनका 9 खण्डहरू छन्। यस प्रकार सृष्टि गरिसकी अष्ट पर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, चित्रकूट पर्वत, त्रिकूट पर्वत, चन्द्रकान्त पर्वत, चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्रह्मन, तिम्रो तपस्याले म प्रसन्न भए, वरदान माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले भगवान शिवको बडो श्रद्धा भक्तिको साथमा पूजा गरेर स्तुति गर्न लाग्नुभयो। हे भगवान, मैले आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार गर्दछु। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको मैले कसरी हजुरको महिमाको वर्णन गर्न सक्छु र हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वर दिनुहोस् भनी बिन्ती गरेर ब्रह्माजीको प्रार्थना र आग्रह बुझी भगवान साम्ब सदाशिव महादेवले आज्ञा भयो, हे ब्रह्मन, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत प्रणाम गरी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोध्नुभयो, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देवदानव पशु पक्षी मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्यहरूको जन्म भयो। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे भने कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्म्यो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्म्यो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार थरी मनुष्य जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवन जीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, बासुकीनाग, कुलिकनाग, कर्कोटक नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पक्षी सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहार धान्य, जौ, तिल आदि अनेक तरहका अन्न र फल मूल सृष्टि गर्नुभयो। हे मुनि, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणहरूबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए, अब तिमीलाई के सुन्ने इच्छा छ?
भन भन्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमारजी, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहीँ अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरी महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरी महादेव खुसी भई निरीति नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरी महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरी महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कहीँ नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले हामीलाई जित्न नसकुन् भनी माग्दा महादेवले त्यहाँ पनि तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाइदिनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाइदिनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुनि, यति दिक्पाल भएको कुरा कहीँ अब के सुन्ने इच्छा छ भन। कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस् भन्दा मुनिको यस्तो इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथां दिक्पाल वर्णनम नाम द्वितीयोऽध्यायः। बोलो स्वस्थानी आमाको। सज्जन वृन्द, हजुरहरूले श्री स्वस्थानी व्रत कथा अन्तर्गत दोस्रो अध्यायको कथा श्रवण गरिसक्नु भएको छ। यदि सम्भव हुन्छ भने हजुरहरू सबैले हातमा चन्दन अक्षता फूल लिएर तिनै स्वस्थानी आमालाई सम्झेर पुष्पाञ्जली गरौँ। यदि चन्दन अक्षता फूल लिन सम्भव छैन भने मनबाट नै स्वस्थानी जगदीश्वरीलाई सम्झँदै यो पुष्पाञ्जलीको सुन्दर श्लोकलाई श्रवण गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तो शरदां शतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तद् बोलो स्वस्थानी आमाको जय। हजुरहरू सबैले हातमा चन्दन अक्षता पुष्प लिनुभएको छ भने हजुरहरूले चन्दन अक्षता पुष्पलाई स्वस्थानी माताको ग्रन्थमा चढाइदिनु होला। यदि लिनुभएको थिएन भने पनि यत्तिकै हजुरले नमस्कारलाई खोलिदिनु होला भन्दै मैले हजुरहरूलाई अहिलेको बसाइमा स्वस्थानी व्रत कथा अन्तर्गत दोस्रो अध्यायको कथा श्रवण गराएँ। हजुरहरूले हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त त्यो कुरा कमेन्टमा जानकारी गराउन पनि नबिर्सनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि बजाउन नबिर्सनुहोला भन्दै अहिलेलाई म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। फेरि भोलि हजुरहरू माझ तेस्रो अध्यायको पावन कथा लिएर उपस्थित हुने नै छु। हजुरहरूले स्वस्थानीको पावन कथा श्रवण गर्दै रहनुहोला। माता स्वस्थानी परमेश्वरीको कृपा यहाँहरू सबैलाई विशेष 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 बनिरहोस्।